काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु क्षेत्रमा डोजर सञ्चालन गरिँदा त्यहाँका सुकुम्बासी बस्तीहरू हटाइएका छन्। बस्ती हटाउने क्रममा धेरै परिवारहरू घरविहीन बनेका छन्। वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीय बासिन्दाहरूका अनुसार पूर्व सूचना र उचित व्यवस्थापन बिना गरिएको उक्त कार्यले उनीहरूलाई प्रत्यक्ष रूपमा प्रभावित पारेको छ। अहिले प्रभावित परिवारहरू खुल्ला स्थान तथा अस्थायी आश्रयमा बस्न बाध्य भएका छन्। डोजर सञ्चालनसँगै बालबालिका, वृद्धवृद्धा तथा महिलाहरू बढी प्रभावित भएका छन्। बस्ती हटाइएपछि उनीहरूको दैनिक जीवन, शिक्षा र स्वास्थ्य सेवामा समेत असर परेको देखिन्छ। यस विषयमा सम्बन्धित निकायले भने सार्वजनिक स्थान अतिक्रमण हटाउने अभियान अन्तर्गत उक्त कदम चालेको जनाएको छ। तर प्रभावित पक्षले वैकल्पिक बसोबासको व्यवस्था नगरी गरिएको कार्यप्रति असन्तुष्टि जनाएका छन्। स्थानीय तह र सम्बन्धित निकायबीच समन्वय गरी दीर्घकालीन समाधान खोज्नुपर्ने माग समेत उठिरहेको छ।
अगाडि आउँछु, पछाडि डोजर आउँछ भनेर त्यत्रो आश देखाइदियो हामीलाई। हामीलाई केही पनि भनेन। अहिले आएर एक्कासी निस्केर जहाँ डोजर आयो सुकुम्बासीमा भनेर अहिले हाम्रो सामान चिल्ला र पिल्ला यी अहिले उठाउँदैछौँ हामीले।
जसलाई सोधे पनि माथिको आदेश, माथिको आदेश भने पुरै सुन्दैन।
35 दिनको म्याद हुन्थ्यो, 3 महिनाको म्याद हुन्छ, दिनु पर्यो, टाइम दिनु पर्यो, नोटिस दिनु पर्यो।
3 महिनासम्म सरकार के हेरिरह्यो? के यो नक्कली हो?
हेर्नुहोस् यहाँ।
यो 5 आना जग्गा नक्कली हो? किन किनबेच गरेर त अहिले भर्खर 3 महिना भयो। कोही केही गरे छैन व्यवस्था, त्यही हो, मिडियामा मात्र व्यवस्था गरेको छ भने।
भने को आउनुभयो र कहाँ जाने भयो? कसले भन्न आएको छ यहाँ? भत्किँदैन भने अहिले कसरी बिहानसम्म त्यसो भनेको छ। अहिले कसरी?